राम राम, यत्रो पैसा कसको पैसा होला? ढ्यान हाम्रो नाम भन्नु?
मेरो नाम जयबहादुर राई।
जयबहादुर राई, हाम्रो आर्टिस्ट भाइ जयबहादुर राई, नेपालमै दुःख गरेर पैसा कमाएर परिवार पाल्ने मान्छे जयबहादुर। मैले अहिले यति धेरै पैसा रिसिभ गरिसकेको छु। यो चाहिँ स्पेसल हाम्रो मूर्तिकारहरू जति पनि यहाँ काम गर्नुहुन्छ उहाँहरूको लागि, खाजाको लागि भनेर। अहिलेसम्म खाजाको लागि ठुलो रकम आएको सायद यही हो। अनि जुन हाम्रो ईन्द्र लिम्बुज्यूले चाहिँ उहाँले चाहिँ आफ्नो इच्छाले यहाँ मूर्तिकार मात्र होइन, यहाँ काम गर्नुहुने हाम्रो अरू स्टाफहरू पनि हुनुहुन्छ। यस्तो राम्रो राम्रो ब्युटिफुल फ्लावरहरू छ, ल हेर्न सक्नुहुन्छ है, यस्तो दामी फ्लावरहरू छ। सो म चाहिँ यहाँ आज के के रहेछ धेरै समयपछि, सायद 1-2 महिनापछि चाहिँ फेरि आएको छु है। म स्वाट चलाएर के के छ म देखाउँछु हजुरहरू। कृष्ण दाईको छोरा यति ह्यान्डसम हुनुहुन्छ, भाइले चाहिँ निकालिदिने अरे माछा।
हजुर।
अब माछा निकाल्ने है हामी, let's see कस्तो हुन्छ, किनकि माछा मेरो फेभरेट हो। सो बनाउनु नआए नि खानु चाहिँ राम्रोसँग आउँछ कि। अनि त्यसपछि अब माछा कहाँ छ थाहा छैन है, जहाँ भए पनि माछा चाहिँ आज निकालेर लाने हो अनि खाने हो।
यो जम्मा 15,188 रुपियाँ यो खाजाको लागि।
ल एकछिन पहिला दुई शब्द बोलेरै भयो नि दिनु ल, हातैमा पैसा बोकेर म।
त्यो चाहिँ खास यो मिडियातिर अथवा बोल्नु चाहिँ मलाई आउँदैन, बोलेको पनि छुइनँ होइन। खास यो अहिले यो ढुङ्गे पार्कमा तपाईँहरूले गरिराखेको हेर्दाखेरि र देख्दाखेरि एकदमै खुसी लाग्यो। यो पहिला अब मिडिया युट्युबतिर पनि हेर्दै आएको थियौँ र आज यहाँ आउँदाखेरि चाहिँ मलाई अलिकति यसो यहाँ तपाईँहरूलाई काम गर्ने अथवा यहाँ के भन्छ मूर्तिकार भन्छ कि के भन्छ होइन, उहाँहरूलाई तपाईँहरूलाई खाजा पानी दिनुको लागि भनेर मैले यो सानो एउटा सहयोग 15,188 रुपियाँ चाहिँ मैले तपाईँहरूलाई हस्तान्तरण गर्नु गइरहेको छु।
हजुर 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 हजुरको हजुर ल हस् धन्यवाद हजुरको।
यो 15,188 चाहिँ किन भन्नुहुन्छ भने मेरो आर्मीको नम्बर चाहिँ 5188 हो कि, त्यही भएर चाहिँ मैले यो 15,188 गरेको है।
ए हजुर
ल यति नै हो।
हजुर हजुरको नाम पनि आफ्नो नाम एड्रेस पनि राखिदिनु होला।
ए मेरो नाम चाहिँ अब ईन्द्र लिम्बू, यहाँ धरान 11 शान्ति चोक हो। र अब मेरो परिवार चाहिँ अहिले उता युकेतिरै छन्, म पनि यो एक हप्ता पछाडि म फर्किँदैछु।
ए हजुर
त्यही भएर यो अलिकति सहयोग खर्च चाहिँ यहाँ तपाईँहरूलाई दिने इच्छा भएर मैले दिइराखेको छु।
ईन्द्र लिम्बू।
हजुर
ल नमस्ते सबैजना साथीहरू, तपाईँहरू दर्शकहरू हेर्नुहुनेलाई। मैले अहिले यति धेरै पैसा रिसिभ गरिसकेको छु। यो चाहिँ स्पेसल हाम्रो मूर्तिकारहरू जति पनि यहाँ काम गर्नुहुन्छ उहाँहरूको लागि, खाजाको लागि भनेर। अहिलेसम्म खाजाको लागि ठुलो रकम आएको सायद यही हो। अनि जुन हाम्रो ईन्द्र लिम्बुज्यूले चाहिँ उहाँले चाहिँ आफ्नो इच्छाले यहाँ मूर्तिकार मात्र होइन, यहाँ काम गर्नुहुने हाम्रो अरू स्टाफहरू पनि हुनुहुन्छ, सबैजनाको लागि चाहिँ स्पेसली खाजाको लागि भनेर।
हजुर सबैजनालाई
अब यत्रो पैसाले कति दिन खाजा खाने होला मामा?
त्यो अब त्यो चाहिँ तपाईँहरूले म्यानेजमेन्ट गर्नुहोस्।
थोरैजना हुनुहुन्छ, थोरैजना हुनुहुन्छ,
अब कतिजना कति दिन पुग्छ, एक दिन पुग्छ कि अब
थोरैजना हुनुहुन्छ होइन। यो त 15,000ले त 15 दिन पुग्छ होला। हेर्नुहोस् है, यहाँनिर चाहिँ अब 5 रुपियाँ 2 रुपियाँ 1 रुपियाँ पनि पैसा आएको छ है। यो चाहिँ एकदम लोभ भएको पैसाहरू हो, सायद प्रायः भेटिँदैन होला। यो त साट्नुपर्छ होला। यो 1 रुपियाँ 2 रुपियाँ पैसा त 25,000 26 30 50 1 लाख कतिमा बिक्री हुन्छ भनेर बेचेर
खै त्यो तिर मेसेन्जर कता कतातिर त देखिन्छ, यतिर त्यति भन्दै त्यो चाहिँ अब पक्का हो कि पक्का फेक हो कि त्यो पक्का थाहा छैन।
तिर त देखिन्छ नि त नि मामा। ल यहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो धरान 4 खैरेनी 4को ढुङ्गे कला पार्कबाट म चाहिँ अमृता लिम्बू कोषाध्यक्ष छु र मलाई नै भेटेर दिनुभएको छ मामालाई धेरै धेरै धन्यवाद। संजोगवश हामी भेट भयो आज है। र यहाँ जति पनि बनेको संरचनाहरू, बनिरहेको संरचनाहरूमा चाहिँ हामी अझै पनि दाता स्पोन्सरको खोजीमा छौँ। लगभग यो हाम्रो अन्तिम अन्तिम चरणभन्दा पनि भएको छ। कति धेरैजना जोडिनु भएको छ। अनि अब यस्तै चौतारीतिर चौतारीहरू राख्ने भनेर पनि धेरैजना पहिला चाहिँ अब के भन्छ कुराहरू आएको थियो, तर अहिले चाहिँ हामी 4वटा मात्रै चौतारी पनि बनाउने भएको छौँ। 2टा बुक भइसकेको छ, 2टा खाली छ। स्पोन्सर गर्नुहुन्छ भने चाहिँ प्लस यहाँ रहेको आदि संरचनाहरू स्पोन्सर भइसकेको छ भने अब बाँकी रहेको अझै आदि जति छ, तर प्रायः सबै आफ्नो आफ्नो स्पोन्सरबाटै बनिएको छ यहाँनिर सामानहरू, मूर्तिहरू है भन्न चाहेँ। ल मामालाई चाहिँ धेरै धेरै धन्यवाद यो खाजाको पैसाको लागि है।
हुन्छ,
यो चाहिँ हाम्रो खाजाको लागि भनेर आइसकिसकेपछि चाहिँ हामी अरू काम कुरामा चलाउँदैनौँ, यो खाजामै चलाउँछौँ हामी यो पैसा। ल तपाईँलाई प्लस तपाईँको सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद। सुस्वास्थ्य रहनु होला मामा।
thank you, thank you.
ल धन्यवाद। राम राम, यत्रो पैसा कसको पैसा होला? ढ्यान हाम्रो नाम भन्नु?
मेरो नाम जयबहादुर राई,
जयबहादुर राई, हाम्रो आर्टिस्ट भाइ जयबहादुर राई, नेपालमै दुःख गरेर पैसा कमाएर परिवार पाल्ने मान्छे जयबहादुर राई। कता पो घर गाउँ?
घर ओखलढुङ्गा।
ओखलढुङ्गा। हेर्नुहोस् त ल, जुन यो हाम्रो 4 नम्बर बनाउनको लागि अनि त्यो मुनिको चौतारी, यो देखिरहनु भएको चौतारी ढुङ्गा टाँसेर अहिले रेडी पार्दै गरेको फिनिसिङहरू गर्दै हुनुहुन्छ। हाम्रो जयबहादुरलाई आज हाम्रो स्यालेरी पेमेन्ट थियो अन्ली 20,000। कति धेरै देखेको, 500 500को भएर ल हेर्नु। ल लिनुहोस् तपाईँको दुःखको कमाइ, यसरी नै कमाइ खानुपर्छ, बुझ्यो केटाहरू सबजना।
धेरै छ अब पिलर
र यहाँ हाम्रो काम हुँदैछ। आज म जयबहादुरलाई पेमेन्ट गर्नु पनि आएँ, प्लस मैले यहाँनिर आज हाम्रो मामा इन्द्रबहादुर लिम्बुज्यूले खाजाको लागि जुन यो हाम्रो धरान 4को ढुङ्गे कला पार्कमा चाहिँ काम गर्नुहुने जति पनि आर्टिस्टदेखि लिएर अब सबैजना भनौँ न, यहाँ जो जो काम गर्नुहुन्छ उहाँहरूको लागि भनेर खाजाको पैसा आएको छ है, भोलिदेखि फटाफट खाजा के खाने है।
अब यो गोजीमा
अनि त्यसपछि खाजाको लागि पनि सबैभन्दा आज ल ल भाइ आजसम्ममा सबभन्दा ठुलो रकम 15,100 कति पो दिनुभएको छ, 62 कि कति दिनुभएको छ। ल हाम्रो मूर्तिहरू बनेर ऊ पर सब रेडी गरेर अगाडिपट्टि राखिसकेका छौँ साथीहरू है। अहिले छु म धरान 4 खैरेन 4मा हाम्रो मामा। ल अहिले साथी उता उता के भन्छ सङ्खुवासभा पर्नु भएछ, हाम्रो मामाहरू गफ गर्दै हुनुहुन्छ। उहाँ मामाले नै खाजाको लागि पैसा पनि दिनुभएको छ है। ल धेरै धेरै धन्यवाद।
ल साथीहरू, अहिले चाहिँ छु म आफ्नै वर्कसपमा। यो चाहिँ GWT हाम्रो जुन सङ्खुवासभा जाँदैछ यो गोर्खा वेलफेयर ट्रस्टको उसबाट चाहिँ, अनि यो चाहिँ सङ्खुवासभाको खाँदबारी भन्ने ठाउँमा जाँदैछ। यो बनाएको हामीले सायद 10-12 दिन भयो, कलर गरेर पनि रेडी छ। अब टक्क लाएर लिन आउँदै हुनुहुन्छ। त्यसपछि खाँदबारीको लागि जाँदैछ है। GWT भनेर यसरी डिजाइन गरेको छौँ हामीले, एकदम राम्रो भएको छ। ल धन्यवाद खाँदबारी सङ्खुवासभा। त्यस्तै गरी यो चाहिँ रहेको छ हाम्रो खुर्पेटो। यो खुर्पेटोको हाइट रहेको छ तपाईँको ठ्याक्कै भन्नुपर्दा चाहिँ 9 फिट 10 फिटको हाइटमा रहेको छ भने विशेष मगर जातिहरूको कल्चर यो खुर्पेटो एकदम नभई नहुने उहाँहरूको। यो खुर्पेटोको स्ट्याचु चाहिँ जाँदैछ हाम्रो खोटाङको मगर समुदायबाट बन्दै गरेको यो जुन के गाउँपालिका पो थियो हो बिर्सेँ, जस खोटाङ जाँदैछ। यो हाम्रो वर्कसपमै बनेको हो। खुर्पेटोको चाहिँ 3D 60 like यस्तै हुन्छ, वरिपरि पुरै घुमेको हुन्छ है। जता अगाडि जस्तो हुन्छ पछाडि पनि त्यस्तै बनाउनु पर्छ र एकदम ब्युटिफुल खुर्पेटो बनेको छ। हाम्रो जाँदैछ चाँडैभन्दा भोलि पर्सि नै जाँदैछ। अब यो चाहिँ खोटाङको लागि विशेष। भिडियोमा सानो देखे पनि ठुलो छ है स्ट्याचु, 10 फिटको। ल धन्यवाद। र यो चाहिँ लालीगुराँस, हाम्रो नेपालको राष्ट्रिय फुल लालीगुराँस। यो चाहिँ हाम्रो माथि साँगुरी गढी 5 धनकुटाको लागि जाँदैछ। यो पनि यो चाहिँ 2 थुङ्गा हो, एक थुङ्गा मात्र भिडियो लिएको थिएँ मैले। 2 थुङ्गा लालीगुराँस र एउटा डस्टबिन थियो। ल धन्यवाद धनकुटा, ए सरी साँगुरी गढी 5 धनकुटालाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूको माया साथ सहयोग सपोर्ट हामीलाई यति धेरै काम गर्ने हौसला दिनुभएको छ। सबैजना तपाईँहरूप्रति धेरै धेरै धन्यवाद भन्न चाहन्छु। बाई बाई साथीहरू सबैजना।
हेलो साथीहरू नमस्ते। ल दुःख त नभनौँ अब। ल यसरी घोडामा 12 पिस इँटा बोकेर ल्याइयो। त्यसपछि ग्राइन्डर चक्की, सरी ग्राइन्डर होइन, ड्राई ग्राइन्डर चक्की, सरी चक्की होइन मेसिन बिग्रेर। नमस्ते लु सुमन सर, आजदेखि
हजुर हजुर।
इँटा लिएर आइयो साथीहरू। र छु म अहिले हाम्रो सुन्दर सुन्दर ब्युटिफुल ढुङ्गे कला पार्क धरान 4 खैरेनटारमा। र आज हाम्रो यता काम भइरहेको छ। यहाँ माथि टपमा चाहिँ हाम्रो फाइनल लुक्स ल्याउनको लागि अब रेडी हुँदैछौँ साथीहरू। सी 4 looks like very very beautiful. अनि अब हामी काम गरेर सर्दैछौँ सर्दैछौँ सर्दैछौँ, परसम्म पुगिसक्यौँ। अझै नि हाम्रो काम गर्दैछौँ, गर्न बाँकी नै छ। सो हिजो झारेको ढुङ्गा यहाँ, यो ढुङ्गाको टेक्सचर चाहिँ कस्तो दामी छ, वा नेचुरल ढुङ्गा।
यो चाहिँ कहाँको भन्नुहुन्छ भने के भन्छ, सिन्धुपाल्चोक चाइना बोर्डर सेउ, त्यहाँबाट आएको ढुङ्गाहरू रहेछ भने अहिले स्याट्ट फ्याट्ट लाएर हामीले यसरी काम गर्दैछौँ है साथीहरू। ल आहा, यस्तो रहेको छ भने र म फेरि सामान लिएर आइसकेँ। खुट्टा झन्नै च्याप्यो। कुट्टीमा चाहिँ मैले के लाएर भन्दाखेरि इँटा लाएर ल्याएँ। स्कुटी पनि मेरो घोडा पनि खत्तम भयो है। र त्यसपछि अहिले हाम्रो कन्टिन्यू काम भनेको चाहिँ श्रम संस्कृति पार्क सँगसँगै यता सुरु भएको छ है। टु बी कन्टिन्यू हाम्रो वर्कहरू यसरी भइरहेको छ। हेलो नमस्ते जितेन चेम्जोङ मूर्तिकार, हाम्रो मेरो दाई, एक साइनोले दाई एक साइनोले भाइ, तर मेरो दाई साइनोले नै जित्छ। मेरो लुङ्वा लिनुहोस् तपाईँको गिफ्ट।
ए ल ल ल, धन्यवाद धन्यवाद।
ड्राई ग्राइन्डर बिग्रिरहेको थियो, स्याठो लाएर ल्यायो।
ए यहाँ त खतम पो भएछ त।
ल ल है। त्यसपछि अहिले यहाँ बन्दैछ हाम्रो दामी दामी राजकुमार राईज्यूको चाहिँ स्ट्याचु। हाम्रो उहाँ नेसनल इन्टरनेसनल प्लेयर हुनुहुन्छ राजकुमार राई। सो उहाँको पनि बडी बिल्डर पनि हो, हुन चाहिँ दामी देखेको चाहिँ। हाम्रो जितेन चेम्जोङ सरले बनाउँदै हुनुहुन्छ भने यता छ हाम्रो, यता हाम्रो मिरा राई, हाम्रो के भन्छ ऊ रनिङमा चाहिँ एकदम फर्स्ट हुने हाम्रो बहिनी मिरा राई। त्यसपछि यहाँ छौँ हामी किरण चेम्जोङ। हाई नमस्ते। लु अनि त्यता हुनुहुन्छ हाम्रो शङ्कर बराइली सर। हाम्रो धमाधम बटाबट काम भइरहेको छ साथीहरू। ल यसरी यो पनि किरण चेम्जोङ पनि हाम्रो किरण चेम्जोङ चाहिँ हाम्रो जितेन चेम्जोङ सरले बनाउनु भएको उहाँ। त्यसपछि यता हाम्रो मिरा राईको बन्दैछ सुमन राईज्यूले। त्यसपछि हाम्रो यो प्लेयरहरू क्रिकेटरहरू चाहिँ शङ्कर बराइली सरले बनाउँदै हुनुहुन्छ। ल है साथीहरू, यसरी हाम्रो धरान 4को खैरेन 4 ढुङ्गे कला पार्कमा धमाधम काम भइरहेको छ। आजभोलि त धेरैजना हाम्रो भिजिटरहरू घुम्न पनि आउनुहुन्छ है। खुसी पो लाग्न थालेको छ। पहिला पहिला त अब कसरी स्टार्ट गर्ने कसरी एन्डिङ गर्नेमा टेन्सन थियो, अहिले त अब स्टार्टिङ गर्दा गर्दै चाहिँ मजाले हाम्रो भिजिटरहरू घुम्न आउन थाल्नुभयो। यहाँ हाम्रो बुद्ध स्पोन्सरको लागि खाली छ है। तपाईँहरू सबैजनालाई मैले भनिरहेको हुन्छु, कोही चाहिँ हाम्रो ढुङ्गे कला पार्कमा जोडिनुहुन्छ भने हाम्रो संरचनाहरू खाली छ, स्पोन्सर गरेर जोडिनुहोला। यो चाहिँ हाम्रो वाबुको धारा, स्पोन्सर बाई हाम्रो वाबु धारा अलरेडी हुनुहुन्छ। ल मौसम पनि सुन्दर छ, सुन्दर सुन्दर छ, तर घाम चाहिँ लास्टै टाँचिएर एकदम डेन्जर भएको छ है। त्यहाँदेखि यहाँसम्म आउँदा एकदमै गाह्रो फिल भएको छ, लास्टै गर्मी बढेको छ है। हप हप टाइपको हुन्छ, कस्तो त्यो उस गर्ने गाह्रो टाइपको। मल्टिप्लग के अरे भयो क्या,
मल्टिप्लग जलेछ, यता सर्ट भएछ।
हामी
बन्छ
सबै काम गरिन्छ, मूर्ति मात्रै बनाइँदैन होइन त जितेन सर?
गरिन्छ भ्याएसम्म।
भ्याएसम्म सब गरिन्छ। हामी जडीबुटीको पनि के दिन्छ अरे, उदाहरण दिन्छ होइन। हाम्रो खतरा खतरा हुनुहुन्छ नि हाम्रो मूर्तिकारहरू, कहाँ त्यत्तिकै नर्मल मूर्ति मात्रै बनाउनुहुन्छ र सबै कुराको नलेज भएको मान्छेहरू हुनुहुन्छ नि त। सो ल यस्तो रहेको छ साथीहरू, हामी बिस्तारै बिस्तारै आधी आधी भागसम्म जाँदैछौँ, अन्तिम चरण त नभनौँ है। अब यो जुन स्ट्याचु, यिनीहरू स्ट्याचुहरू राख्नको लागि चाहिँ हामी टक्क लाएर त्यहाँ स्ट्यान्ड बनाइसकेको छौँ। त्यो स्ट्यान्डमा टक्क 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 राखिदिनेछौँ हामी। त्यसपछि मुनि रहेको भुइँ एरियातिर पनि के कसो गर्ने, अनि अब यहाँ चौतारी फलैँचाहरू बनाउनुपर्छ, त्यसको लागि पनि है यसरी काम भइरहेको छ। ल आजलाई म काममा आउँदाखेरि थोरै भ्लग जोडेँ, के कस्तो लाग्छ साथीहरू हेरेर सबैजनाले माया गरिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला, पुरानो हुनुहुन्छ भने लाइक सेयर कमेन्ट गर्नुहोला। हाम्रो कन्टिन्यू भ्लग हेर्नुहुने सबैजना मित्रहरूलाई धेरै धेरै माया सम्झना भन्न चाहन्छौँ र धेरै धेरै धन्यवाद भन्दै
अब म फेरि लाग्छु अर्को कामतर्फ। म यति कामले आएँ। म यो काम विशेष के भन्छ कामले हिँडेको हुन्छु। सो थोरै थोरै भ्लगहरू एडिट गरिराखेको हुन्छु है साथीहरू। तपाईँहरू सबैजनाले मिलाएर हेरिदिनु होला भन्दै अब अहिलेलाई बाई बाई। साथीहरू नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई। आज म छु तरुलको साथमा यहाँनिर सोताङ अर्ग्यानिक फार्ममा आइसकेको छु म अहिले। हाम्रो कृष्ण दाईको सोताङ अर्ग्यानिक फार्ममा अन्डा खोज्नु भित्र गएको, यो देखेर चोरेर खाइदिएको भाउजूले, अँ खानुहोस् न खानुहोस् भन्दै हुनुहुँदो रहेछ। सो अहिले म आएछु हाम्रो सोताङ अर्ग्यानिक फार्म कृष्ण राई दाजुको। यहाँ चाहिँ फ्लावरहरू पनि यस्तो राम्रो राम्रो ब्युटिफुल फ्लावरहरू छ, ल हेर्न सक्नुहुन्छ है, यस्तो दामी फ्लावरहरू छ। सो म चाहिँ यहाँ आज के के रहेछ धेरै समयपछि, सायद 1-2 महिनापछि चाहिँ फेरि आएको छु है। म स्वाट चलाएर के के छ म देखाउँछु हजुरहरूलाई है। हाम्रो धरानको एकमात्र organic farm Sotang organic farm Krishna दाईको। ल के के छ म देखाउँछु, अस्ति पनि देखाएको थिएँ है। ल मैले बल्ल तरुल पनि खाइसकेँ। ल है साथीहरू, अहिले चाहिँ छु म कृष्ण दाईको घरमा। कस्तो राम्रो हेर्नु न ब्याम्बो बाँसको गाडी, अनि त्यसपछि यहाँ हेर्नुहोस् न, ए के भन्छ यसलाई, लसुन प्याज छ्यापी के भन्छ यसलाई, जे भने पनि यस्तो राम्रो गमलातिर पनि हुँदो रहेछ। हाम्रोमा त हुँदैन त, मैले पनि कति रोप्छु खै, मलाई मेरो चाहिँ हुँदैन त। मैले मल लाउनु नजानेको कि जल लाउनु नजानेको कि के प्रब्लम हो। ल यता तल पनि लगेको थिएँ, यहाँ तल पनि के के छ म देखाउने छु है साथीहरू। यहाँ चाहिँ मलाई माछा छ जस्तो लागेको थियो, माछा पनि थियो जस्तो लाग्यो। यो के हो I don't know, यो के हो, यो के हो छुन पाइ? ए सर्प आउँछ र फ्याट्टै खान्छ है। My God, यो के हो? यहाँ उक्लेको रहेछ त। What is this? जे भए पनि राम्रो छ। ल यस्तो रहेको छ भने यता यतातिर पनि हाम्रो भाइले त्यहाँ पानी लाउँदै हुनुहुन्छ। ल हेर्नुहोस् यहाँ यस्तो दामी के भन्छ यसलाई, यो के हो खालेर हेरौँ, प्याज रहेछ। यो प्याजहरू नि यस्तो दामी यस्तो पटतिर पनि भइरहेको छ। यहाँभित्र पनि मछलिया होला सायद। यता यतातिर यी मकै छ। त्यसपछि यहाँभित्र के रहेछ हाम्रो, ओ यहाँ माछा रहेछ त, यो भ्यागुता हो यो। यतातिर चाहिँ सिमी रहेछ। ल सिमीको बारी रहेछ यहाँ। ए बाहिर पर औषधि हाल्दैछ, किराहरू लाग्ने मार्ने औषधि। ल दामी छ हाम्रो कृष्ण दाईको सोताङ अर्ग्यानिक फार्म। आज म यहाँ खास गरी मेरो छोरीको लागि भनेर अन्डा लिन आएको। अन्डा चाहिँ रहेन रहेछ, म साग लान्छु अनि धनियाँ लान्छु, दुध लान्छु। हुन चाहिँ यहाँ तल पनि धरान बजारमा पनि मेरो चाहिँ घरको छेउछेउमै हो तल। तर यो के हो, जे भए पनि राम्रो छ। अब थाहा छैन त होइन, नेमहरू पनि थाहा छैन। यी कागतीहरू पनि यस्तो दामी अर्ग्यानिक कागतीहरू फलिरहेको छ। यहाँ फलेको चिजहरू चाहिँ दाइले तल लानु हुँदो रहेछ। अनि कहिलेकाहीँ म अब प्रायः जानु चाहिँ गइरहेको छु, अनि गएको बेलामा भर्खर आएको बहिनी भनेर दिनुहुन्छ। ए केरा हेर्नु त यस्तो दामी फल्यो, अर्ग्यानिक केरा। दाइको घरबाट केरा पनि जान्थ्यो, थाहा छ मलाई, किनकि म जाँदाखेरि मलाई पनि देखाउनु भएको थियो क्या, घरमै फलेको अर्ग्यानिक केरा भनेर। अब यता मासतिर पनि छ है डेन्जर तरिकाले यहाँ के के छ सागसब्जीहरू। हामीले खाने दिनौँ, खाना चाहिँ अर्ग्यानिक भएको राम्रो। वा यो के हो, कमलको फुल के हो यो, कसले भन्छ मलाई? कमलको फुल होला यो, कस्तो दामी। ए ल यतातिर पनि यो पालकको सागहरू रहेछ। ए यता यतातिर पनि यस्तो दामी दामी छ, यस्तो दामी दामी छ। यहाँ माछा पनि रहेछ यहाँ मुनि। माछा पनि रहेछ साँच्चीकै। ल यहाँ माछा पनि छ। यहाँनिर चाहिँ नर्सरीको बिरुवा प्लान्टहरू पनि रहेछ।
चाहिँ हाम्रो दाइको घर। यहाँ मासतिर भरि सब अर्ग्यानिक भएपछि फार्म, अर्ग्यानिक फार्म भएपछि सब कुरा अर्ग्यानिकै अर्ग्यानिक। यो के हो? के को बिरुवा होला? अब चिनिँदैन आफूले के को के को होइन। ल स्टाफहरू पनि यति धेरैजना हुनुहुन्छ, 5-6 जना चाहिँ स्टाफहरू नै हुनुहुँदो रहेछ। हाम्रो कृष्ण दाईको घर यो चाहिँ। ल यस्तो राम्रो छ है फार्म, राम्रो छ एकदमै। उतापट्टि गाई भैँसीहरू पनि छ होला, त्यसपछि अर्ग्यानिक उस पनि छ। माछा छ कि छैन बहिनी? माछा कहाँ छ?
छ त, यहाँ पनि छ, टाढो लाउनुपर्छ।
के माछा छ बहिनी?
तिलिपिया माछा छ, जापानिज कोही छ, अनि अरू पनि छ।
हामीले खाने माछा छ?
छ,
बेच्नुहुन्छ अहिले?
बेच्नुहुन्छ भन्नु भने।
लु निकालिहाल्नु पर्यो।
हो, ओए बोलाउ दादालाई।
ल जानु, दादालाई पनि निकाल्नु कुन रहेछ, आज फिसिङ गरौँ।
माछा माछा।
ओए ओए निकाल, ओए निरसिका मासु निकाल, ओए निकाल।
तपाईँहरू स्टाफ कतिजना हुनुहुन्छ?
हामी यति हो।
4 जना।
हजुर,
तपाईँको नाम के हो?
मेरो नाम दिपिका,
दिपिका के हो?
दिपिका तामाङ।
कति भयो यहाँ काम गर्नुभएको तपाईँहरू?
कति भयो?
हजुर, चैत्र 20 देखि गर्नु थालेको।
यो चैत 20 गते।
हजुर
अनि भाइ त हेर्नुहोस् एकचोटि, हाम्रो ह्यान्डसम भाइको नाम के हो?
हजुर हजुर, मेरो नाम जिसान राई।
बिसन राई।
हजुर
कति वर्ष पुग्नुभयो?
हजुर, म अब यही वैशाखमा 16 लाग्न आँटेको।
ओहो, कति गते?
हजुर, यही अब 16 गते नै।
16 गते।
हजुर।
आम्बो, लु अग्रिम शुभकामना, ह्याप्पी बर्थडे टु you. अहिले एउटा माछा निकालेर दिउँला। ल ठिक छ। कति बजीदेखि कति बजीसम्म तपाईँहरूको काम? कति बजीदेखि कति बजीसम्म?
7:30देखि 6 बजीसम्म।
बसाइ चाहिँ कता, यतै कि?
धरानमै।
खै त हेर ब्युटिफुल बहिनी, तपाईँको नाम भन्नु।
मेरो निर्देशिका।
अनि फुल नेम भन्ने हो नि त।
ए निर्देशिका राई।
निरोसिका,
निर्देशिका।
निर्देशिका।
हजुर।
आम्बो खतरा निर्देशिका दिने हुनुपर्छ है मान्छे पनि। ल ठिक छ, ल ठिक छ।
निर्देशक।
तलैदेखि आउनु, तलैदेखि आउनु। खै यता बहिनीको नाम
कङ्नुमा राई।
के राई?
कङ्नुमा।
कङ्नुमा।
हजुर।
आम्बो कङ्नुमा भनेको के हो? के हो त्यो भनेको? त्यसको मिनिङ के हो?
मनको सफा।
के हो रे?
मनको सफा।
आम्बो लु मान्छे नि सफाइ छ, मनको झन् कति सफा होला। ल ठिक छ। कति भयो तपाईँ चाहिँ काम गर्नुभएको यहाँ?
हामी सँगै हो सबैजना।
सबैजना एकैचोटि एडमिट भएको यहाँ?
हजुर।
ल खतरा, दामी छ दामी। ल ल हाम्रो 4 जना भाइ बहिनीहरू दामीसँगले यहाँ काम गर्दै हुनुहुन्छ। हाम्रो कृष्ण दाईको अर्ग्यानिक फार्ममा चाहिँ यसरी स्टाफहरूले पनि के भन्छ जब पाइरहेको छ है। पहिला अहिले चाहिँ यो पानी नभएर नि होला सायद, के भन्छ अलिक यस्तो यस्तो टाइम आउन त चैत वैशाखको टाइम भनेको त अलिक सुक्खा खरेडी नै हुन्छ नि त। पहिला चाहिँ एकदम रनननन रन्केकै थियो है यो एरियाहरू। यहाँ पानी गएछ खेरो यहाँ, ए आउनु।
ए कुन माछा राख्नुहुने दिदी?
कुन चाहिँ माछा छ भन्नु?
दिदी कुन कुनको छ? कमन कार्प छ अरे।
कमन कार छ? लु कमन कार लैजाउँ होला।
ऊ भन न।
ल यहाँ तल पनि हाम्रो एकजना फुलकैसँग ब्युटिफुल हाम्रो चेली बहिनी हुनुहुन्छ। तपाईँको नाम भन्नु?
रोजिना खड्का।
रोजिना के? रोजिना खड्का। ल ठिक छ। हाम्रो स्टाफहरू निकैजना हुनुहुन्छ यहाँ।
सुप्रित, माछा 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 माछा
यो चाहिँ यहाँ माथिदेखि।
को भन्नु?
ल आउनु सुप्रित भाइ।
दिदीलाई पनि फ्रेस हावा खुलाइदेऊ न एकचोटि।
माछा के चाहिँ
आमा कति ह्यान्डसम ह्यान्डसम भाइ राख्नु भएको हौ, चोरेर लैजाउँ जस्तै। भाइको नाम के हो?
ए ऊ त छोरा हो।
रिक्स रिक्स।
ए छोरा नै हो।
हजुर।
आम्बो कृष्ण दाईको कप्पी नै आउनु भएछ नि त अनि आमाको। ए त छोरा स्टाफ होला भनेको त कृष्ण दाई सेम पो हुनुहुँदो रहेछ।
हौ
ल ठिक छ। आमा है छोराहरू पनि यसरी काम गर्छन्, हेर्नु त स्टाफ मात्रै कहाँ काम गर्छन् त नि।
भन्ने।
तिलिपिया कि तपाईँलाई कुन हो कमन?
ल है साथीहरू, आज चाहिँ म अर्ग्यानिक हाम्रो कृष्ण दाईको फार्ममा, अनि हाम्रो भाइ बहिनीहरू पनि कस्तो माछा पकाउने भनेपछि एक्साइटेड भएको छ। अनि हाम्रो कृष्ण दाईको छोरा यति ह्यान्डसम हुनुहुन्छ, भाइले चाहिँ निकालिदिने अरे माछा।
हजुर।
अब माछा निकाल्ने है हामी।
तिम्रो साथी
Let's see कस्तो हुन्छ, किनकि माछा मेरो फेभरेट हो। सो बनाउनु नआए नि खानु चाहिँ राम्रोसँग आउँछ कि। अनि त्यसपछि अब माछा कहाँ छ थाहा छैन है, जहाँ भए पनि माछा चाहिँ आज निकालेर लाने हो अनि खाने हो। यो ग्रेप्सको बोट हो। ल साथीहरू हेर्नुहोस्, ए यस्तो दामी ग्रेप्स फल्दैछ, फल्न सुरु भयो। यो ग्रेप्स पनि फलिसकेपछि दाइको फर्ममा जान्छ। तल माछा भौडीको तलतिरपट्टि उसमा पनि छ है, हाम्रो दाइको अर्ग्यानिक फार्म त्यहाँ छ। यस्तो राम्रो राम्रो अर्ग्यानिक खानेकुराहरू पाइन्छ यहाँ, अन्डाहरू, दुधहरू, दही मही, घिउहरू, कति धेरै कुराहरू पाइन्छ है यहाँ। यहाँ फलाएर चाहिँ यो चाहिँ धरान टारको खैरेनी टार हुँदै यता मासतिरपट्टि के टार भन्छ भने यसलाई के टार भन्छ, बसन्त टार, बसन्त टार भन्ने ठाउँ हो होइन यो चाहिँ। अनि त्यसपछि बसन्त टारको ठ्याक्कै बसन्त टारमै छ यो जुन हाम्रो कृष्ण दाईको अर्ग्यानिक फार्म चाहिँ। त्यसपछि यहाँ फलाएर चाहिँ दाइले तल बजारमा माछा भौडीदेखि अलि मुन्तिरपट्टि के भन्छ एक्ज्याक्ट त्यो लोकेसन चाहिँ त्यहाँनिर पनि पाइन्छ। सायद धरानमा हाम्रो कृष्ण दाईलाई नचिन्ने मान्छे कमै होला। ल हाम्रो भाइ आज माछा निकाल्न आउँदै हुनुहुन्छ, अब माछा निकाली हेरौँ है।
जाली कहाँ छ हाम्रो?
ल कहाँ यहाँभित्र छ भाइ?
सबै पानी मुखभित्र छिर्छ होला त।
खुट्टा भएन।
ल माछा निकालेको कति गाह्रो बिचराहरू।
यता आऊ न, यता त्यहाँ पाइप छ।
चिप्ने हो खुट्टा नै ग्रिप नै हुँदैन।
यता मेरो साइडमा आऊ त, उता उता पाइप उता छिटो गइहाल्यो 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 छिटो त।
म किन बच्चा रहेछ
बच्चा छैन, यहाँ ठुलो आएको छ।
भ्यागुता चाहिँ ल
त्यो फेरि कमन काठ हो कि के आयो?
ओइ त्यो भ्यागुता के गरेको?
बच्चा
ओइ यो के हो त्यो उयो चाहिँ उयो मसिनो बेबी।
यो ट्याटपोल हो।
ल माछा निकाल्नु यति गाह्रो छ है।
त्यहाँ हेर
हाम्रो भाउजू माथिदेखि हेर्दै हुनुहुन्छ।
अब्बा गर पानी पनि धेरै हो क्या।
तपाईँलाई माछा त सक्यो हौ
हो,
छ जस्तो
तान तान
कोही आएको छ यहाँ ठुलो, कोही आएको छ,
छ। ठुलो कोही आएको छैन?
कोही आएको छ
कोही आएको छ यहाँ ठुलो,
यहाँ दुइटा भ्यागुता आइसकेको छ।
कोही आएको छ।
माथिको तान न बुक पल्टाइदेऊ। अब उता
अबै ओइ पर जाऊ, भ्यागुता आइजाऊ।
माछा आउनु त आयो, तर कुन आयो कुन आयो? ए ठुलो आएको छ नि।
खुल्ला आएको छ।
ओ my God, लु हो त्यो राख्नु भाइ।
पक्र पक्र पक्रो।
अँ यो त 1 केजी पुग्छ, एकै केजी पुग्छ होला।
त्यति त
हेर न,
लानु मिल्छ होइन भाउजू यो ठुलो कमान कार
यो त बच्चाको माउ हो यो त।
माउ राखेको धेरै छैन।
हो र?
हेर्नु अब हिँड्नु।
अलिकति यो यहाँ रहेछ तिलिपिया। यो त हुँदैन नि, यो कोही नै हो।
ल ल
उयो
किन त्यो चाहिँ मर्दैन।
ल आज खतरा माछा आएछ है।
यो कुन चाहिँ हाल
अब यो त आधी ज्यादै जान्छ।
ओहो
हाल्दैन।
ठुल्ठुलो लाउनु है, यहाँ यहाँ लाउनु, यहाँ
दिदी पक्रेनौ,
अलिक माथि फोक न, माथि सुकाइ होस् न।
माछा कति भर्खर मात्रै हुन्छ।
आधी केजी हुन्छ है।
फेरि छोडिदिन्छु र मुनि कहाँदेखि निकाल्नु यो।
यो त मेरो पट्टि हो न, मेरो पट्टि हो।
मुनि समाउनु भाइ, माथि छोडेर मुनि समाउनु ठुल्ठुलो निकाल्नु है भाइ।
हो तिनीहरू हो नि, हो त्यो सबै हो त।
लु
एउटा मात्रै सबै सानो छ।
यो चाहिँ घोचिहाल्यो।
कस्तो खोज्ने?
ए यो अन्डा, ए भुराभुरी के यो?
ओइ अमै बिचरा कति धेरै बेबी रहेछ नि त।
ए भुराभुरी देपा।
चल्ने ए पुरा चल्दो रहेछ नि त।
यहाँको त ठुल्ठुलो छ बुढा।
अब ल्याउनु निकाल्ने।
त्यो त उयो होइन, उहाँ भ्यागुताको बच्चा।
हुन्छ भयो भाइ, अब यति भयो।
अब अब यता होइन, लास्टमा अब
अँ ल
यो हुँदैन यो।
हान्छु।
ए ल
ए हुँदैन, यिनीहरू हुँदैन यहाँ।
त्यो सानो सानो छ त्यो।
हुँदैन हुँदैन, सानो सानो हो बिचरा बेबीहरू।
ल ल पख।